प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनामा जय मसीह। सारा संसारका मुक्तिदाता हाम्रा प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस 2020 तथा नजिकिँदै आउँदै गरेको नयाँ साल 2021को शुभ अवसरमा मलेसियाको सबै नेपाली सङ्गतिहरूद्वारा संयुक्त रूपमा आयोजित यस जुम अनलाइन क्रिसमस कार्यक्रममा जोडिनुभएका र जतिजना फेसबुक लाइभ हेरिराख्नुभएका सम्पूर्ण पास्टर, एल्डर, अगुवा, डिकन तथा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि प्रार्थनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। म सुकु तामाङ र एलपिएन नेपाली सङ्गति पेनाङ मलेसियाको सबै मण्डलीको तर्फबाट यहाँ सबैजनालाई विशेष शुभकामना। हालेलुया, परमेश्वरको महिमा भएको होस्। हामी एक दुईवटा भजनहरूलाई गाएर हामी तपाईँहरूको बिचमा आएका छौँ। हामी त्यो भजनलाई तपाईँहरूको बिचमा गाउँदैछौँ। तपाईँले भजन सुन्न सक्नुहुन्छ।
फर्केर आयो यो जाडो महिना, खुसियाली छायो यो दिनमा, आएर नाचन। मादल घन्टा कम्मर मर्काउ, फनफनी घुमेर नाचन। मादल घन्टा कम्मर मर्काउ, छमछमी उठेर नाचन। Happy, happy, happy Christmas. Merry, Merry, Merry Christmas. Happy, happy, happy Christmas. Merry, Merry, Merry Christmas. चौबन्दी चोली र ढाका र टोपी, आएका छौँ हामी सुसन्देश बोकी। ओ, चौबन्दी चोली र ढाका र टोपी, आएका छौँ हामी सुसन्देश बोकी। येशू नै जन्मेको यो शुभ खबर सुनाउँदै आएको यो सहर। येशू नै जन्मेको यो शुभ खबर सुनाउँदै आएको यो सहर। झिल्ली र दिल्ली उज्यालो बत्ती रमाइलो देख्यो योहानको बस्ती, आएर नाचन। मादल घन्टा कम्मर मर्काउ, फनफनी घुमेर नाचन। मादल घन्टा कम्मर मर्काउ, छमछमी उठेर नाचन। आँसु आँसु जाडो के विधि साह्रो, मुटु नै हल्लिएर आयो। खुला खुला आकाश चम्किलो तारा देखि गोठालो डरायो। आँसु आँसु जाडो के विधि साह्रो, मुटु नै हल्लिएर आयो। खुला खुला आकाश चम्किलो तारा देखि गोठालो डरायो। हेर्नलाई जाउँ है बेथलेहेम गाउँमा, हेर्नलाई जाउँ है दाउदको सहरमा, येशू जन्मेको गाईको गोठैमा। हेर्नलाई जाउँ है बेथलेहेम गाउँमा, हेर्नलाई जाउँ है दाउदको सहरमा, येशू जन्मेको गाईको गोठैमा। आँसु आँसु जाडो के विधि साह्रो, नाचे है, नाचे है, दुलै खोलेर नाचे है, नाचे है, हात समाती नाचे है। खुसी छु म आज धेरै नै, धेरै नै। क्रिसमस फर्की आयो, नयाँ सम्झिँदै, नयाँ सम्झिँदै। खुसी छु म आज धेरै नै, धेरै नै।
हेर्न